म अहिले यस्तो मलाई दिक्क पनि लागेर नेपाली काङ्ग्रेसले माओवादीसँग गठबन्धन गरेको हुनाले म एउटा स्वतन्त्र पुष्कर ओझाको उसमा माछो चिन्हमा हिँडे आउँ। अब हजुरलाई सिधै भन्छु, म त्यो ढाँट्न पनि सक्दैन। म नेपाली काङ्ग्रेस हुँ, 48 सालदेखि नेपाली काङ्ग्रेस हुँ। नेपाली काङ्ग्रेसमा मलाई एउटा के छ भन्दाखेरि खुरापाती कसैका दाइ होलान् कसैका भाउजू होलान्, मेरो त कसै पनि छैन, मेरो त कोही पनि छैन। मलाई त्यो पनि विश्वास छ, मेरो न दाइ छ न भाउजू छ, स्वच्छ नेपाली काङ्ग्रेस हुँ। तर मलाई अझसम्म म 48 सालमा यो फुलबारीमा बसेको हुँ, यो घरेडी पनि देखेको छु, यो रोडमा यो बसेका मान्छेलाई पनि देखेको छु। कहिले आयोग हुन्छ, अहिले हाम्रो एक उपाध्यक्षको पनि आयोग थियो, यिनलाई भोटै माग्ने एउटा कार्यक्रम जस्तो भनौँ। अब म अलि डोटेली भएर डोटेली भाषा अलि घुमाउनु खोज्छु। त्यसले गर्दाखेरि मेरो भनेको के भने अब के भने हाम्रो गगन थापा अब भाइ भनौँ, अब उहाँलाई के भन्छु भन्दाखेरि यहाँ फुलबारीमा पहिलो भनेको मैले एउटा सबभन्दा त गल्त गरेँ भने म प्रजातन्त्र काङ्ग्रेसको पहिलो सभापति भएर बिग्रिया हो। सबभन्दा त म यही भन्न चाहन्छु, म पहिलो प्रजातन्त्रिक काङ्ग्रेसको सभापति भएर बिग्रिया हो फुलबारीको। किन भन्नाले मलाई थाहा थियो, एकचोटि मलाई यो के थाहा थियो भन्दाखेरि बाबुका दुई छोरा हुन्छन्, जो बाबुसँग हुन्छ उसको राम्रो फाइदा हुन्छ मलाई थाहा भएन। एउटा हाम्रो एकजना साथीले ल एउटा सुदूरपश्चिम गर्नु, त्यो नातावाद भनेको सबभन्दा भ्रष्ट। त्यसले गर्दाखेरि म यहाँ हेर्नुहोस्, म 48 सालमा आएको, यो सुकुमासी थिएँ, यो पनि सुकुमासी थिए। यहाँ भोट माग्दाखेरि राणा शासनका जस्तो अरे उनीहरूको नाममा लाल पूर्जा, अहिले स्कुलको लाल पूर्जा, त्यो भन्दा पनि अझ पनि मलाई टिकट चाहिए होइन, म नेपाली काङ्ग्रेसको वडा धेरै धेरै भन्दा वडा अध्यक्षको दावेदार हुँ। दुईचोटि ऊ सीतारामज्यू उहाँ हुनुहुन्छ, टिकट बिकिन्छ हेर्नुहोस् फुलबारीमा, यो धनगढीमा। एउटा मलाई कहानी के कहानी लाग्छ भन्दाखेरि म पार्टीकै कुरा गरेँ हुँ, एउटा चुनाव लडेपछि कहिले भाउजूको फ्याक्सबुक आयो अरे आफ्नो लाइनमा, अर्को दाजुको आयो अरे, अब हामी कुन लाइनका, काङ्ग्रेस हौँ एमाले हौँ कि माओवादी हौँ, ऊ आउँछ अरे के लिस्ट आफ्नो लाइनका। मलाई एउटा भनेको नेपाली काङ्ग्रेसमा अहिले अधिवेशन आएको छैन, हजुर आउने कार्यक्रमदेखि पनि म एउटा अचम्मै देख्नु परेको छु। हजुर आउनेदेखि हिजो हाम्रो यो लक्ष्मी देवकोटा हामी लागेर यहाँ कार्यक्रम गऱ्यो, माथिका न क्षेत्रका न जिल्लाको कोही आएको छैन यहाँ हेर्नुहोस्, हामीलाई खबरै छैन यो कस्तो हो, यो अधिवेशन त आयो होइनन्, अधिवेशनमा त चुनाव लड्न त आयो। मलाई एउटा भाइ जस्तो गगन कुमार थापालाई मलाई एउटा प्रश्न गरे आउँ, नेपाली काङ्ग्रेस हो त स्वच्छ हो, चुनाव लड, तर जसले जित्छ उसले हार त अब चुनावमा त हार जित हुन्छ, त्यो केही कुरा होइन। तर नेपाली काङ्ग्रेसमा खुरापाती राजनीति, दलाली राजनीति, काठमाडौँमा जाने, गगन थापासँग फोटो खिच्ने उही नेता, शेरबहादुरसँग उहाँ उही नेता, आर्जु भाउजू, म त कहिले काठमाडौँ देखाएको छैन। हेर्नुहोस्, म सुदूरपश्चिमको मान्छु, काठमाडौँ अहिलेसम्म देखाएको छैन, बरु इन्डियाको कुना कुनामा देखाएको छौँ। म डोटीको एउटा खण्ड, मलाई अब हेर्नुहोस्, मैले भरत खड्का चिनेकै छैन, अब भरत खड्का कुन हो, मेरै गाउँको होला, सभापति होला, अब सांसद हो, म उसलाई पहिला पनि भनेको थिएँ, पहिला पञ्चायती कालको सभापति हो, अहिले होइनन्। अब मलाई प्रजातन्त्र काङ्ग्रेसको सभापति म गिर्जा पाइनँ मलाई, ए भगवान्, ए मलाई टिकटै दिँदैन, टिकटको लागि पनि होइन अझ एउटा हास्यकला पनि राजनीतिमा दुःख,
ल भनाइ अलि छोटो गरौँ दाइ।
एउटा दुःख पनि हुन्छ राजनीतिमा लाग्ने। एउटा अर्को पार्टी पनि कस्तो लाग्छ, साथीहरू आउँछन् नेपाली काङ्ग्रेसमा, साथीहरू सबभन्दा राम्रोसँग आउँछन्, तर नेपाली काङ्ग्रेसमा के गर्छन् थाहा छ? नेपाली काङ्ग्रेसका धेरै जस्ता जाँड खान्छन्, आ यहाँ त काङ्ग्रेसमा वात्तै पैसा आउँछन् भनेर जान्छन्, उहाँपछि केही पाउँदैनन्, ऊ फिर्ता जान्छन्, भोटै हाल्दैनन्। उनीहरूको कस्तो पोलिसी गर्छन्। त्यसले गर्दाखेरि म गगन कुमार थापालाई भन्छु, नेपाली काङ्ग्रेसमा स्वच्छ राजनीति, नातावादको राजनीति होइन, कोही डडेलधुरी होइन, कोही डोटेली होइन, कोही पूर्वेली होइन, कोही पुर्खेली होइन, त्यही हो। सुदूरपश्चिममा बिग्रेको त्यही छ। आखिर त यहाँ प्रकाश बमले जित्या हो, मैले देखेँ आउँ त, म अझै पनि लेखेर देखाइदिन्छु। के भयो त? अब यस्तो हुन्छ नेपाली काङ्ग्रेसमा, छोट्दै भने हो, नेपाली काङ्ग्रेसमा त्यो अलि मलाई अलि मन परेन कि भन्ने हो हजुर।
दाइ भनाइ छोट्याउँ एकदम, अरू पनि छ।
अब भर्खरको युवा नेतालाई मैले त्यही ग्यारेन्टी दिएको हुँ, त्यति हो हजुर। हवस् त, जय नेपाल। सम्पूर्ण आउनुभएकालाई।
चियापान संवादका सभापति महोदय, हाम्रा द्वय गगन थापाज्यू, अब दुइटै त आउनु भएको छैन, तैपनि अब यहाँ पुग्नु भएको छ सीताराम चौधरीज्यू, हाम्रा पूर्व सभापति नरनारायण ज्यूमा सर्वप्रथम यस भेलियोले हजुरको पर्खाइको लागि प्रतीक्षा लिएको थियो। ठिक छ, प्रतीक्षा लिनु स्वाभाविक हो। कारणवश यस्तो मौका कहिले पनि नदिनु होला, या आयोजक हो या कुरो मन्त्री होइन, त्यो हिसाबमा मैले भन्नु नै पर्ला।
एकदम छोटो छोटो राखौँ आफ्नो चाहिँ विचारहरू।
अब यहाँ बोल्दाखेरि जति पनि आउला होइन, हामी अब केन्द्रीय लेभलमा नजाउँ होइन, स्थानमा पहिलो खुड्किला हो हाम्रो क्षेत्र। जुनसुकै तपाईँले ठिक गर्नु होला, त्यहाँनिर लेख्नु होला, भुलिनु नहोला फेरि, यो मेरो आफ्नो हो। यिनीहरू जो पनि हुन्न नि चार धारमा होला, यो चार धार होइन सुदूरपश्चिम हो। मेरो विचारको विमर्श गर्न पाउँला म होइन। तपाईँको उताबाट आयो भनेपछि उहाँकै नेता उठ्यो भने उसकै चल्ने, यहाँको सेरेकै चल्ने भने यो त त्यहीको कुरो मात्रै हो। स्पष्ट दिनु होला, यसको खाका दिनु पर्ला नि त, छुट्याउँछ नि त, सौता बराबर मान्छन् तपाईँले यहाँ टाढाको हिसाबले। तर म पक्षमा सायद रहौँला नरहौँला, त्यो मेरो आन्तरिक विचार मात्र बोल्न चाहन्छु। भन्नेले हामी फुलबारीवासीलाई केही मात्र प्रब्लम भएको छ नेपाली काङ्ग्रेसमा लागेर यी लौका करेला चिचिन्डाहरूमा पनि क्षमता नभएको होइन नि त। क्षमताको विहीन राख्नको तात्पर्य के छ? तपाईँले यसलाई अहिले राख्नुहोस्। आयो भने गोपी हमाल कहाँबाट आएको मान्छे हो? 2036मा मेरो स्थापित हो, 36मा ऊ छँदै थिएन। म उस परिवारको मान्छे हो, डोटीबाट भरो सभापति छ नि, जसमा मैले जन्म ल्याएको छु, जसमा मैले कदम राखेको छु, ऊभन्दा ऊ अगाडि पनि थिएन त। यहाँ त अहिले गोपी दाई आए आए हुन्छ नि त। हामीले जिन्दगी कटायो, बोर्डरलाई रोक्यौँ, इधर उधर गरेर हामीले क्षमतावान बनाएर फुलबारीमा 3 जना मात्र थियो। म लालबहादुर खड्का, घनश्याम कुस्मी, लालबहादुर बोहराले निवेशसँग युज गरे, सरी, त्यसको लागि एक वर्षको जेठा कान्छी औँला हामी। यो चन्द्रोदयमा म हाइकम गर्ने एक विद्यार्थी मध्येमा एउटा हुँ।
अब भनाइ एकदम छोट्याउँ, समय एकदमै कम छ,
स्पेसली म 2 मिनट और माग्न चाहन्छु। मैले धेरै कुरो भन्नु पनि यहाँ व्यस्त होला। तपाईँ जुनसुकै डम्बरको तालमा ननान्दिनुला मन्त्रीज्यू, त्यहाँ गएर विपुल जो पनि बच्यो भने तपाईँको युवा अस्तित्व म पनि त्यसमा ब्रेक फेल भए घोडा जस्तै छु आज। झोला बोक्दा बोक्दा 30 वर्ष गयो हामी जिन्दगीको। 30 वर्ष काङ्ग्रेसको झोला बोके। टेकबहादुर चोखालको टाइममा भएको पहिलो म यहाँको विद्यार्थीको मान्छे हुँ। तपाईँ त्यो टाइममा पढ्नुहुन्थ्यो, म पनि पढ्थेँ सायद। भनेपछि मलाई विडम्बना छ, तपाईँले एक मात्र फुलबारी एकाइमा काङ्ग्रेस छन् कि छैनन् भन्ने रहेछन् नि, बेहतरिन काङ्ग्रेस छन् यहाँ। यिनीहरूले पाउने आफ्नो शुल्क विशुल्क यिनको ऊर्जाहरू भनेर तपाईँले लेखिदिनु होला।
एकदमै छोट्याउँ छोट्याउँ
तपाईँलाई विनम्र अनुरोध छ, तपाईँको हैसियतलाई हामी हैसियतै राख्नेछौँ। फुलबारी इकाइमा यहाँबाट मन्त्री, महामन्त्री, मन्त्री यहाँबाट पर्नु पर्यो क्या, को हुन् धनगढी बस्नेवाला? मलाई काङ्ग्रेसको कमिटीमा पहिलो सभापति म, त्यतिखेरको हाम्रो टेकबहादुरको ड्यामको पहिलो सभापति म हो, म स्वयं। त्यसपछि यिनीहरूको भन्दै मेरा दुई वक्तव्यलाई यहाँ म सीतारामजीले तपाईँले गरेका कुरोलाई पनि म यसलाई लिखित गर्नुहोला।
छोट्याउँ छोट्याउँ। धन्यवाद।
फुलबारी पीडित छ, किसानका बारेमा के भन्नुहुन्छ? यो बोर्डर क्षेत्रमा कृषि केन्द्र भनेर फेरि कुरो राजाकै नहोस्, बार बार तपाईँले दिने के छ सहुलियत त्यो पनि स्पष्ट गरेर जानु होला यतिखेर भन्दै म मेरा दुई।
हस् त धन्यवाद। अब
कार्यक्रम गर्दा गर्दै बिचमा प्रतिपक्ष भयौँ। आज यसो यहाँ बसेर काठमाडौँको समाचार हेरिरहेको, काठमाडौँ फर्किँदा नफर्किँदै फेरि प्रतिपक्षबाट सरकार पक्ष भइहाल्यो कि भन्ने डर छ। यो कतिखेर को सरकारमा जाने, को प्रतिपक्षमा जाने, को सरकारबाट ओर्लिने भन्ने कुराको पनि टुङ्गो नहुने बेला भयो। तर यो कार्यक्रम गर्ने सोचाइ बनाएको बेलामा सरकारमा हुने वा नहुने कुराको वास्ता गरेर बनाएको होइन। नेपाली कङ्ग्रेस पार्टीको एउटा धर्म छ, जस्तो रुखको धर्म छहारी दिनु हो, पानीको धर्म बग्नु हो, आगोको धर्म त्यसले राप ताप दिनु हो, त्यस्तो यो पार्टीको धर्म छ। यो पार्टीको धर्म नागरिकहरूको सुख दुःखमा साथ दिनु हो। यो पार्टी जतिखेर बीपी कोइरालाले स्थापना गर्नुभयो त्यो बेलामा बीपी कोइराला हुने खाने परिवारकै मान्छे हुनुहुन्थ्यो। सुवर्ण शमशेर त नेपालको सबभन्दा धनाढ्य मान्छेमध्ये हुनुहुन्थ्यो। गणेशमान सिंह पनि काठमाडौँको काजी परिवारकै मान्छे हुनुहुन्थ्यो। सबै पार्टीमा त्यो बेलामा सुरुवातमा लागेका नेताहरू हुने खाने मात्र होइन, राम्रै परिवारको, राणाकालको बेलामा सर्वसाधारणको तर राम्रो परिवारका मानिसहरू थिए। उनीहरू मिलेर यो पार्टी किन बनायो भने आफ्ना बारेमा, आफ्नो परिवारको बारेमा सोचेर होइन।
नेपाली जनताहरू दुःखमा छन्, यिनलाई दुःखबाट बाहिर निकाल्नुपर्छ, यति एक लाइनमा भन्न सकिन्छ। त्यसैले त्यो जनताको दुःखसँग जोडिएन भने त्यो काङ्ग्रेस होइन। हामी सरकारमा, हामी कहिले पञ्चायतको बेलामा 30 वर्ष प्रतिपक्षमा रह्यौँ, माओवादीकै हामी सरकारमै त थियौँ त, तर माओवादीको ज्यादतीको बेलामा त्यो बेलामा हामी त्यति धेरै दुःख सहेर बस्ने अवस्था बन्यो। त्यसैले सरकारमा हुने वा नहुने कुरा होइन, हाम्रो धर्म हामीले छाड्नुहुन्न। त्यसैले यो बेलामा पनि अब चुनाव भयो, चुनावमा जितियो, सरकारमा छौँ, प्रदेशमा छौँ, सङ्घमा छौँ, नगरपालिकामा छौँ, तर यसो देशैभरि जाँदै गर्दा के देखिन्छ भने जनता फेरि दुःखमा छन्। आज तपाईँले राख्नुभएको जस्तै म त घुमेको घुमै छु, कहीँ पनि मानिसहरू सन्तुष्ट छैनन्। खास गरी सबभन्दा बढी नौजवानहरू आग लागि भएको जस्तो, भुइँचालो आएको बेला मान्छे भागेको जस्तो सबैजना मान्छे दौडिन खोजिरहेको, सबैजना मान्छे बाहिर जान खोजिरहेको छ। अवसरको लागि बाहिर जाने कुरा एउटा हो, त्यो स्वाभाविक छ, वर्षौँदेखि गइरहेका छन्। हाम्रो मानिसहरू हिजो सेनामा गए, बाहिर लड्न गए, कति बाहिर काम गर्न गए, तर त्यो बेलामा त परिवार यहाँ छँदै गर्दाखेरि अवसर खोज्न गएको भयो, यही माटोसँग जोडिएको भयो। अहिले चाहिँ यहाँ केही हुँदैन कि केही हुनै सक्दैन भन्ने खालको निष्कर्ष निकालेर जान थालेको अवस्था, मानिसहरू आत्तिएका छन्। र त्यो आत्तिएको अवस्थामा कस्तो लाग्न थालेको छ कतिपय ठाउँहरूमा भने योभन्दा पहिला पो राम्रो थियो कि भन्ने लाग्न थालेको छ, जुन त हुँदै होइन। फेरि योभन्दा पहिलाको भन्दा त धेरै स्थिति बदलिएको छ, तर मान्छेलाई लाग्न थालेको छ। त्यसो हो भनेदेखि भने नेपाली कङ्ग्रेस एकपटक फेरि नागरिकको बिचमा जानुपर्छ, समुदायसँग जानुपर्छ, उहाँहरूको कुरा सुन्नुपर्छ, त्यो कुरालाई मनन गर्नुपर्छ र त्यो कुराको त्यो समस्यालाई समाधान गर्ने प्रयास गर्नुपर्छ। हाम्रो धर्मै त्यही हो नि त। त्यसै हाम्रो आफ्नो धर्म निर्वाह गर्ने कुराको सन्दर्भमा अब तल जानुपर्छ है। काठमाडौँमा बसेर कोठामा बसेर कुराकानी गरेर आफू आफू मात्र कुरा गरेर हुँदैन। अब जाउँ तल, खेतमा जाउँ, तल खलिहानमा जाउँ, गाउँमा जाउँ, विद्यालयमा जाउँ, चोकमा जाउँ, चौतारामा जाउँ, मधेसमा जाउँ, पहाडमा जाउँ, सबतिरको साथीहरू भेटौँ भन्ने क्रम अन्तर्गत हामीले यो कार्यक्रम बनायो। र म चाहिँ अहिले हुलाकी राजमार्ग अन्तर्गत आज यहाँ आइपुगेको छु। भोलि कञ्चनपुर गएर मेरो यात्रा टुङ्गिन्छ, त्यसपछि म काठमाडौँ फर्कन्छु। मसँग अहिले अब यो फर्कँदै गर्दा मसँग थुप्रै कुराहरू, यति कथाहरू सुनेको छु मैले, यति मानिसहरू भेटेको छु, यति पात्रहरू मैले नयाँ पात्रहरू भेटेँ, मैले कति नयाँ कुराहरू थाहा पाएँ। अब त्यो त मेरो मस्तिष्कमा त रहने नै भयो। म संसदमा काम गर्दै गर्दा, पार्टीमा काम गर्दा, भोलि कुनै बेला सरकारमा काम गरौँला, त्यो बेलामा तपाईँहरूसँग अहिले भेटेका गरेका कुरा त हुने नै भए, त्यो आफ्नो ठाउँमा छ। तर यसलाई अलिकति संस्थागत पनि गर्नुपर्छ भनेर मसँग थुप्रै साथीहरू अहिले टिममा हुनुहुन्छ। यहाँ आदरणीय मधु आचार्य हुनुहुन्छ, पार्टीको केन्द्रीय सदस्य हुनुहुन्छ, प्रतिमा गौतम हुनुहुन्छ, कुसुम थापा उहाँहरू सङ्घको सांसद हुनुहुन्छ, केही प्रदेशको सांसद साथीहरू आउनुभएको छ, अरू पनि साथीहरू हुनुहुन्छ, थुप्रै साथीहरू टिममा उहाँहरूले आउनुभएको छ, उहाँहरूले टिपोट गरिराख्नु भएको छ। मैले पनि सकेसम्म विषयहरूलाई नछुटाइकन टिप्ने प्रयास गरेको छु, किनकि प्रत्येक ठाउँको आफ्नो विशिष्ट समस्या हुँदो रहेछ।